नमस्कार सबैजनालाई। आज मैले ग्यास्ट्रिकको बारेमा कुरा गर्दैछु। ग्यास्ट्रिक अर्थात् एसिड रिफ्लक्स। एसिड रिफ्लक्स हुन नदिन के के गर्नुपर्छ, के के खाने, के नखाने, के गर्ने, के नगर्ने भन्ने बारेमा कुरा गर्छु। एसिड रिफ्लक्स अथवा नेपालीमा ग्यास्ट्रिक भनिन्छ है। ग्यास्ट्रिक भनेको खास रोगको नाममै चाहिँ त होइन, तर नेपालमा ग्यास्ट्रिक भनेर धेरै चिनिन्छ एसिड रिफ्लक्सलाई। त्यसबारेमा कुरा गर्छु। पहिला यसबारेमा थोरै जानकारी दिन्छु। आज मैले यहाँ आफै सर्टमा प्रिन्ट गरेर आएको छु, पेन्ट गरेर आएको छु, देखाउनलाई सजिलो होस् भनेर। जसरी हामीले खाना खाइन्छ यसलाई एसोफेगस भन्छ, यहाँ हुँदै मुनि जान्छ, यसरी भुँडीमा जान्छ है। र यो हामीले खाना खाएको पाइप, यो पाइप छ र पाइप र यो भुँडीको यो बिचमा चाहिँ एउटा ढोका हुन्छ के है। त्यसलाई अहिले चाहिँ भाल्भ मात्रै भनेर बुझौँ, स्पिङ्चर भन्छ होइन, लोवर एसोफेगल स्पिङ्चर भन्छ। यदि यो ढोकामा चाहिँ समस्या छ भने तपाईँको मुनिको एसिड फर्केर माथि आउँछ है। माथि आएर यो लाइनिङमा, एसोफेगसको लाइनिङमा भित्र कोषलाई चाहिँ असर गर्छ, भित्र अल्सर फर्म हुन थाल्छ। अथवा एसिड माथि मात्रै आयो भने पनि दुख्छ है। त्यही भएर कतिपय समयमा यदि यो मुनिको पेटमा भएको एसिड माथि आयो, यो ढोका लुज भएर माथि आयो भने यहाँ दुखेको हुनाले मुटुमा दुखेको, लेफ्ट साइडमा मुटुमा दुखेको हो कि भनेर भान हुन्छ। त्यही भएर यसलाई हार्ट बर्न पनि भनिन्छ। ओके, यसबारेमा थप म पछि कुरा गर्छु। एसिड रिफ्लक्स चाहिँ भित्रको पेटमा भएको एसिड माथि फर्केर आउने हो। जुन मुनि बिचमा यो ढोका छ, यो ढोका जुन थुनिनु पर्ने हो त्यो राम्रोसँग नथुनिएर फर्केर माथि आएकोलाई एसिड रिफ्लक्स भनिन्छ। अब तपाईँलाई थाहा छ होला, यसरी माथि आउँदाखेरि पोल्छ, पेट पोल्छ होइन। यस्तो बेलामा औषधिहरू प्यान्टोप्राजोल, ओमेप्राजोलहरू, नेपालमा एसिलक भन्छ, रेनिटिडिनहरू, एन्टासिडहरू खानुभएको छ होला अथवा अरूले खाएको सुन्नुभएको छ होला होइन। कसैलाई केही समय खाए पुग्छ भने कसैलाई चाहिँ लामो समय खानुपर्ने हुन्छ, डिपेन्डिङ अन the cases है। अब यसमा प्रायः चाहिँ यो कसरी हुन्छ त भन्ने कुरा पनि गरौँ। यो एसिड रिफ्लक्स चाहिँ मुख्यतः यो यसमा ढोकामा समस्या भयो भने हो होइन। यो जुन चाहिँ स्पिङ्चर, यो मस्कुलर लेयर हो, यो लेयरमा जति टाइट हुनुपर्ने हो त्यो टाइट नभएर खुल्छ। कतिपय समयमा डाइट, खानेकुराको चाहिँ नमिलेर है, त्यो डाइट अनुसार हुन्छ। म यसमा कुरा गर्छु। एक्सर्साइज, डाइट, एक्सर्साइज अनि औषधि, खाइरहेको औषधिको कारणले पनि यस्तो हुनसक्छ। लाइफस्टाइलहरू पनि त्यो बारेमा कुरा गर्छु। अनि कसैलाई जेनेटिकली हुन्छ, कसै कसैको जिनले, कसै कसैको जिनमा अब जेनेटिक कारणले अथवा वंशानुगत कारणले पनि यो ढोकामा यो जुन चाहिँ एसिड माथि आउन नदिने जुन ठाउँ छ त्यसमा पनि त्यो मसल विक बनाइदिन्छ है। त्यस कारणले पनि एसिड माथि आउने गर्छ। ओके, अलराइट, म थप कोही जोइन हुनुभएको छ, म के बुझाउन चाहेँ भन्दा यो म 10वटा कुरा गर्छु, के गर्ने के नगर्ने, के खाने के नखाने। त्योभन्दा पहिला ग्यास्ट्रिक कसरी हुन्छ भन्ने कुरा नै बुझ्नुपर्छ है। तर म फेरि यसलाई थप भन्न चाहेँ, ग्यास्ट्रिक भनेको रोगको नाम चाहिँ होइन है। ग्यास्ट्रिक भनेको पेट सम्बन्धी मात्रै भनेर बुझिन्छ अङ्ग्रेजीमा होइन। नेपालमा के चलन छ भन्दा यो पेटमा भएको जस्तो सुकै समस्यालाई पनि ग्यास्ट्रिक भनिदिने चलन छ के है। एसिड फर्केर माथि आएर पोले पनि ग्यास्ट्रिक बनाएको छ, भित्र चाहिँ ग्यास जम्मा भएर पेट दुखेकोलाई ग्यास्ट्रिक बनाएको छ, र अन्य चाहिँ पेट सम्बन्धी धेरै समस्याहरू हुन्छन्, त्यो बारेमा पछि कुरा गरौँला। सबैलाई ग्यास्ट्रिक भनेर चाहिँ दामासाहीमा बुझिने चलन छ होइन। पहिला तपाईँलाई एसिड रिफ्लक्सै भएको हो कि होइन त्यो नै थाहा पाउनु पर्ने हुन्छ। ओके, अब म 10वटा कुरा गर्छु, छिटो छिटो गर्छु 10वटा। पहिलो नम्बरमा तपाईँलाई एसिड रिफ्लक्स हो कि होइन पत्ता लगाउनु पर्यो है। एसिड रिफ्लक्स हो कि भित्र अल्सर भएर हो कि होइन। कसैकोलाई चाहिँ ब्याक्टेरियल इन्फेक्सन हुन्छ, जीवाणुहरूभित्र, जस्तै एच पाइलोरी भन्ने ब्याक्टेरिया हुन्छ, जीवाणुभित्र हुर्किएर त्यसले अल्सर बनाएर त्यस कारणले दुख्या हो कि है। अथवा भित्रको चाहिँ यो भित्र सुन्निन्छ, यो भित्रको लेयरमा रोग हुन्छ, आफ्नै शरीरको इम्युन सिस्टमले आफ्नै कोषलाई अट्याक गर्ने, त्यो कारणले दुख्या हो कि है। अथवा सिलियाक डिजिज, दुनियाँ कुराहरू हुन्छ है, आइबिएसहरू भन्ने दुनियाँ हुन्छ। पहिला कुन चाहिँ हो त रोग त्यो पत्ता लगाउनुपर्छ है। अब प्योर एसिड रिफ्लक्सको मात्रै कुरा गरौँ है। धेरैले भन्ने यसलाई ग्यास्ट्रिक भनेर बुझ्छन् धेरैले है, धेरै पटक यही नै समस्या हुन्छ। अब एसिड रिफ्लक्स एन्टिसिपेसन एङ्जाइटी भन्छ, जुन चाहिँ केही कुरा घटना भइरहेको छ अथवा केही कुरा हुनेछ, जस्तै एक्जाम आउन लाग्यो है, केही कुरा हुन लाग्यो भनेपछि त्यसको अलिक बढी तनाव लिएर पनि यो एसिड बढी उत्पादन त हुँदैन। तर यो म थप देखाउँछु यहाँ है, अलिकति साइजभन्दा ठुलो छ, मैले यो बनाउँदाखेरि ध्यान दिएर छु, मेरो आफ्नो एनाटोमिकल साइजभन्दा अलिकति ठुलो छ यो है, तपाईँलाई देखाउन सजिलै हुन्छ होला। हाम्रो यो स्टमकको यो भित्री लाइनिङ छ, यो लाइनिङमा एउटा सानो भित्र प्रोटेक्टिभ लेयर हुन्छ कि है, प्रोटेक्टिभ लेयर हुन्छ भुँडीमा ठ्याक्क भित्रपट्टि। त्यो लेयर चाहिँ मा समस्या आयो, त्यो लेयर राम्रोसँग जमेन, त्यहाँ छैन भने पनि एसिडले गएर पोलेर अल्सरहरू हुने, दुख्ने त्यस्तो कुराहरू आउँछ है। एन्टिसिपेसन एङ्जाइटी, जुन एङ्जाइटीको समस्याहरू हुन्छ त्यसमा पनि त्यो म्युकोसल लेयर भन्छ, त्यो लेयरमा पातलिएर त्यो एसिडभित्र गएर पोल्ने अल्सरहरू हुने सम्भावना रहन्छ है। त्यो के कारणले हो पहिला त्यो पत्ता लगाउनु पर्यो है। कुनै एङ्जाइटी कारणले हो कि एङ्जाइटी कारणले हो भने छोटो समयलाई मात्र हुन्छ है, लामो समय चाहिँ हुँदैन है, केही समयलाई मात्र हुन्छ। यो हुन नदिन अथवा प्रिभेन्ट गर्न, कति पनि हुन नदिनलाई वेटको पनि तौलको धेरै तौल हुनु हुँदैन, तौल घटाउनुपर्छ, आफ्नो हेल्दी वेट बनाउनुपर्छ। ओके, अलिकति चाहिँ भुँडी ठुलो छ भने त्यसले प्रेसर दिन्छ कि है, प्रेसर गरेर जुन अहिले मैले यो स्पिङ्चर देखाएको थिएँ है, तपाईँले राम्रोसँग देख्नु भएको छैन, त्यो कमेन्टले देख्नु भएको छैन भने स्वाइप राइट गर्नुहोस्, मैले देखाएको देखेर हेर्नु मिल्छ। यो स्पिङ्चर जसले चाहिँ मुनिको खाना र अथवा मुनिको एसिड अथवा इन्जाइम्सहरू माथि आउन दिँदैन, त्यसमा माथि प्रेसर गरेर यसलाई असर गर्न सक्छ, जसले गर्दा भुँडी ठुलो भएको मान्छेहरू को एसिड माथि आउने सम्भावना रहन्छ, खास गरी राति सुतेको बेलामा। ओके, अनि एसिड माथि आयो भने त यो भित्री लेयरमा यो रातो मैले देखाएको छु, जुन चाहिँ अल्सर भनेर देखाएको मैले, अथवा चाहिँ ब्लिडिङ भएको देखाएको मैले, यो त्यो पोल्छ, रातभरि पोल्ने हुन्छ, अनि जुरुक्क उठेर राति पानी खान पर्ने दुनियाँ स्थिति बनाउन सक्छ। ओके, त्यही भएर वेट कन्ट्रोल गर्नु पर्यो है, एक्सर्साइज गर्नु पर्यो दिनहुँ है, 2-3 किलोमिटर हिँड्नु पर्यो, दौडिनु पर्यो। एक्सर्साइज गर्दा अर्को के नि फाइदा हुन्छ भन्दाखेरि कसै कसैलाई यो ग्यास भरिएर, खास गरी अलि ठुलो अलि वेट धेरै भएको मान्छेहरू, सेडेन्टरी लाइफ बिताउनेहरू, धेरै फिजिकल वर्कआउट नगर्नेहरूको चाहिँ ग्यास जम्मा हुन्छ कि पेटमा, अनि त्यो ग्यासले पनि एकदमै पोल्छ है, सहनै नसक्ने गरेर पोल्छ कसैलाई है। लामो समय कन्टिन्युसली दिनौँ पोल्ने चाहिँ होइन, कहिलेकाहीँ 15-20 मिनट, आधी घन्टा 1 घन्टा एकदमै पोल्छ है। त्यस्तो बेलामा यो एक्सर्साइज गर्यो भने पनि ग्यासहरू मुभ भएर दुख्ने सम्भावना कम हुन्छ। राइट, वेट लस गर्नु पर्यो, त्यो दोस्रो थियो। तेस्रोमा कुनै खानेकुरा हुन्छ जसले गर्दा यो एसिड रिफ्लक्समा यो माथि आउने सम्भावना बढाउँछ, तिनीहरू फ्याटी फुड्स भन्छौँ, जुन अलिक घृतांश धेरै भएको खानेकुराहरू है, चिल्लोहरू, अलिक धेरै चिल्लोहरू, खास गरी बिहान पख खाँदाखेरि अथवा दिउँसोसम्म खाँदा केही नहोला, तर अलि राति सुत्नभन्दा 5-6 घन्टा, 4-5 घन्टा अगाडि तपाईँले अलिक चिल्लो च्याफ्लो अलिक धेरै खानु भएको छ भने तपाईँलाई एसिड रिफ्लक्स हुनसक्छ है। त्यो चिल्लो कुराले गर्दा यो जुन चाहिँ मैले ढोका भने स्पिङ्चर भने मैले यो जसले चाहिँ टाइट गरेर थुनेर राख्थ्यो, एसिड माथि आउनु नदिने है, त्यसलाई अलिकति लुज बनाइदिन्छ, लुज बनाउने सम्भावना रहन्छ है। त्यही भएर चिल्लो कुराहरू धेरै नखानुहोस्, खास गरी इभिनिङमा नखानुहोस्। राइट, अर्को स्पाइसी फुड, स्पाइसी फुड भनेको एकदमै पिरो, एकदमै मसलादारहरू, तिनीहरूले पनि कसै कसैलाई असर गर्छ। यदि तपाईँलाई पिरो मनपर्छ, अब कसै कसै खानेकुरामा पिरो मनपर्छ, त्यस्तो बेलामा बरु तपाईँले हरियो खुर्सानी मुखमा टोक्नुहोस् है, मुखमा झम्मा पिरो हुन्छ, स्वाद त्यहीँ आउँछ। हरियो खुर्सानी बाहिर छुट्टै टोक्नुहोस्, तर खानामै राखेर पकाएर धुलो खुर्सानी अथवा खुर्सानी अरूको हुन्छ नि हरियो खुर्सानी भने टुक काटेर चाहिँ खानामा नमिसाउनुहोस् है। त्यसो गर्दा सत्त खाइन्छ, भित्र धेरै पुग्छ कि। राइट, खुर्सानी खाने बानी छ र पिरो खाने बानी छ र तपाईँलाई एसिड रिफ्लक्सको अथवा ग्यास्ट्रिकको सम्भावना हुने धेरै भएको छ भने मुखमा टोकेर खानुहोस्। राइट, अरू खानाहरू अब एसिडिक फुडहरूलाई पनि मानिन्छ। एसिडिक फुड भनेको जस्तै गोलभेडा पनि हो, धेरै गोलभेडा खाँदा थोरैले खास केही फरक पर्दैन है। सिट्रस फुडहरू अमिलो खाले खाने कुरा नि हो होइन, धेरै खानुपर्छ यसको लागि असर गर्नलाई, थोरैले खासै असर गर्दैन। र मिन्ट भन्छौँ, मिन्ट, पेपरमिन्टहरू, चक्लेटमा चक्लेट जस्तो पनि पेपरमिन्ट पाइन्छ त्यो, अनि लसुन है, चक्लेट, प्योर चक्लेट र कफी, तिनीहरूले यो मैले जुन ढोका भने यो त्यसलाई पनि असर गर्न सक्छ। सबैलाई होइन है, मैले फेरि भने दोहोऱ्याउँछु, सबैलाई होइन, धेरैलाई असर गर्न सक्छ। यदि तपाईँले धेरै चक्लेट खाने बानी छ है, कोकाको चक्लेट है, चिनीको चक्लेट होइन। अनि लसुन प्याजले पनि गर्छ, धेरै लसुनले। अनि कफी धेरै खानुहुन्छ भने तपाईँको यो जुन मैले ढोका भने स्पिङ्चर भने जुन मस्कुलर लेयर त्यसलाई लुज गरिदिन्छ र एसिड माथि आउँछ है। फेरि दोहोऱ्याउँछु, लसुन प्याज पनि अलिअलि गर्छ, चक्लेट र कफी तिनीहरूले एसिड धेरै उत्पादन गर्ने होइन कि यो ढोकालाई मात्रै कमजोर बनाइन सक्छ कि थुनिदिनु, यो चाहिँ माथि आउन नदिने जुन चाहिँ माध्यम छ त्यसलाई हल्का लुज गरिदिन सक्छ। राइट, यदि तपाईँलाई नियमित समस्या छ भने ती कुरामा ध्यान दिनु पर्यो, कम खानु पर्यो। अर्को कुराहरू कोक फेन्टाहरू जस्तै स्प्राइटहरूले पनि त्यो भित्र बबल धेरै खाँदाखेरि बबल धेरै भएर अनि त्यसले पनि यहाँ असर गर्न सक्छ है, खास गरी इभिनिङतिर खानु भएन। चौथोमा के खाने त भने अहिले चाहिँ नखाने कुरा गरेँ है, के खाने त भन्ने कुरा गर्दाखेरि सोलुबल फाइबर मैले भन्दै आएको छु, सोलुबल फाइबरहरूलाई फोकस गर्नुपर्छ। त्यो केमा पाइन्छ भन्दा बोडीहरूमा, गेडागुडीहरू, दालहरू अनि सम्पूर्ण फलफुल र तरकारीहरूमा पाइन्छ। त्यो चिप्लो कुराहरू काट्दा चिप्लो कुराहरू हुन्छ, त्यसले यो प्रक्रिया जुन चाहिँ यो खानाहरू यहाँ नरोकिएर हल्का चाहिँ स्मुथली जाने होइन, ब्याकअप नहुने लगायत धेरै काम गर्छ है। ग्यास्ट्रिक भएको अथवा एसिड रिफ्लक्स भएकोलाई धेरै राम्रो गर्छ। सोलुबल फाइबर बढाउनुपर्छ। यदि खानामा चाहिँ त्यसरी फाइबर छैन भने, माछाहरू मासुहरू धेरै खाने चलन छ भने तपाईँले फाइबर किनेर भने फार्मेसीमा पाइन्छ, किनेर पनि खानुपर्ने स्थिति हुनसक्छ है, कसैलाई, सबैलाई भन्नु खोजे होइन। अरू कसै कसैलाई चाहिँ अदुवाको चाहिँ पानी, अदुवा पानी खाए चाहिँ सुदिङ भएको महसुस गर्छन् है। अनि अर्को दही हो, दहीलाई प्रोबायोटिक भन्छ होइन। दहीले चाहिँ यो हाम्रो पेटमा तपाईँलाई थाहा छ कि थाहा छैन, जीवाणु हामीले खाएको कुराहरू पेटमा गएर जीवाणुले टुक्राउने काम गर्छ। जीवाणु अति धेरै आवश्यक पर्छ है, पेटमा धेरै नै जीवाणुहरू हुन्छन् है। राम्रो खाले जीवाणुहरू हुर्कियो भने हामीलाई एकदम फाइदा हुन्छ। त्यही भएर योगर्ट अथवा दहीमा राम्रो खाले जीवाणु हामीलाई चाहिने जीवाणु हुन्छ है। त्यही भएर बेला सकेसम्म दिनै नै एक कप जति खानुहोस् भन्छु मैले, नभए हप्तामा 2-3 पटक चाहिँ दही पनि खाने बानी बसाल्नुहोस्। ओके, र अर्को पाँचौँ नम्बरमा म कुरा गर्छु खाने बानीको। हाम्रो खाने बानी चाहिँ एकैपल्ट धेरै खानेकुराहरू खानु हुँदैन, स्मलर बाइट खानुपर्छ है। खास गरी यो एसिड रिफ्लक्स भएको व्यक्तिहरूले एकैपटक ठुलो भोल्युममा खानु हुँदैन। राइट, अल्टिमेटली यो भरिएर यो स्टमक भरिएर यो पुस गर्यो भने यसलाई असर गर्छ कि है, यो ढोकालाई असर गर्छ, जुन मस्कुलर लेयरलाई असर गर्छ। ओके, त्यो पाँचौँ नम्बर थियो। छैटौँ नम्बरमा खाने बित्तिकै सुत्नु हुँदैन, खाएको 3-4 घन्टा कुर्नुपर्छ है। इमेजिन तपाईँलाई यो जुन चाहिँ यो स्पिन्सर कुरा गरिरहेको छु, यो लुज छ, एसिड तलमाथि हुने काम भइरहेछ, तपाईँ भर्खरै खानु भएको छ, यसले पछाडि धकालिरहेको छ है, तपाईँ सुत्दिनु भयो भने त यो त सर्लक्क माथि आउने भयो नि त है, एसिड सबै माथि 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 आउने भयो। कसै कसै त घाँटी माथिसम्म आएर दाँत पनि बिग्रिने, मुख गनाउने, बिहान उठ्दाखेरि एकदमै चाहिँ मेटालिक टेस्ट भन्छौँ, कस्तो कस्तो नमिठो गन्ध आउने, माथिसम्मै आउँछ एसिड। अझै कसैको त गएर माथि आएर त्यो फोक्सोसम्म पुग्ने हुन्छ है, यो लुज भएर माथि एसिड आएर दुनियाँ असर गर्छ है। त्यसरी माथि आएर यसरी मुखमा समेत आएको, दाँत समेत असर गरेको, मुख गनाउने, रातभरि पेट पोल्ने छ भने सातौँ नम्बरमा म कुरा भन्दैछु। सेभेनमा चाहिँ सुत्दाखेरि खाटको सिरानीको भाग अलि लामो बनाउने अथवा सिरानीतिरको खुट्टा हुन्छ नि खाटको, 6 देखि 8 इन्च बढाउने, कम्तीमा 6 इन्च चाहिँ खुट्टाको भन्दा है। कसै कसैलाई सिरानी 3वटा जति राख्नुपर्ने हुन्छ है, त्यो 3वटा सिरानी राख्ने सकिँदैन कि, सुरुमा सुत्ने बेलामा राखे पनि राति सुत्दासम्म कति जान्छ जान्छ सिरानी है। त्यही भएर खाटलाई नै चाहिँ इन्क्लिनेसन बनाइदियो भने है, खाटलाई नै इन्क्लिनेसन बनाइदियो भने सिरानी एउटा भयो नि भयो कि, हल्का हुन्छ नि, थाहा हुँदैन कि, इँटाहरू राखिदियो त्यो 6 इन्चदेखि 8 इन्च बनाउनुपर्छ है। रातभरि चाहिँ पेट पोल्ने भएकोलाई एसिड फर्केर त्यो ग्राभिटीले पनि तल ओह्रालिदिरहेको हुन्छ कि है, ग्राभिटी तलतिर धकेलिदिरहेको हुन्छ। ओके, आठौँ नम्बरमा म के भन्छु भन्दा तपाईँले खाइरहेको कुनै औषधिहरू खानु भएको छ भने कुनै कुनै औषधिको कारणले पनि यस्तो असर गर्न सक्छ। औषधि कारणले दुई तिनवटा किसिमले गर्न सक्छ। एउटा चाहिँ जुन मैले भनिरहेको स्पिङ्चरलाई नै यो लुज बनाइन सक्छ कुनै औषधिले, मैले नाम लिन चाहिनँ यहाँ होइन। कुनै औषधिले चाहिँ यो इरिटेट गर्छ क्या भित्री लेयरहरू, जुन चाहिँ स्टमकमा पेट दुख्ने पोल्ने त्यो दुनियाँ गर्छ। त्यही भएर तपाईँले कुनै औषधि खास गरी भर्खरै औषधि खानु भएको 1-2 हप्ता जति भयो अनि तपाईँलाई पेट पोल्न थाल्यो भने तपाईँले आफ्नो डक्टरसँग कुरा गर्नुपर्छ है, औषधिको कारणले हो कि भनेर। ओके, प्रायः डक्टरहरूले त्यस्तै धेरैलाई पेट पोल्ने खाले औषधि दिएको छ भने त त्यो एसिड रिफ्लक्सको लागि औषधि पनि दिएकै सँगसँगै दिने चलन छ होइन। तर कहिलेकाहीँ कसै कसैलाई मात्रै पेट पोल्ने, धेरैलाई नआउने छ भने दिने चलन छैन कि। त्यही भएर तपाईँ हुन सक्नुहुन्छ नि, 20,000 जनामा एकजनालाई हुन्छ भने तपाईँ हुन सक्नुहुन्छ। त्यही भएर तपाईँले डक्टरसँग कुरा गर्नु पर्यो, खास गरी औषधि सुरु गरेको केही समयमै तपाईँलाई पेट पोल्न थाल्यो भने। ओके, अर्को यदि चुरोट खानुहुन्छ भने उहाँले चुरोट बन्द गर्नुपर्छ, राइट। स्मोकिङ अथवा डस्ट स्मोकहरू, चुरोट खानुहुन्छ भने चुरोट बन्द गर्नु पर्यो। अब धुवाँ धुलोमा हुनुहुन्छ भने तपाईँ धुवाँ धुलोबाट पर हुनुपर्छ है। निकै बिहानदेखि बेलुकासम्म धुवाँ धुलोले चाहिँ जान्छ भने त्यसले पनि त्यसरी नै असर गर्छ। ओके, निकोटिनले चाहिँ चुरोटले कसरी असर गर्छ भन्दा यो मुखको सलाइभा यो हुन्छ थुक आइरहन्छ नि, जुन चाहिँ हामीलाई माउथलाई मोइस्ट गरिरहेको हुन्छ नि, त्यसमा असर गर्छ है। अनि यो प्रोडक्सनमै असर गर्छ र यो थुक हामीले चाहिँ निलिरहेको हुन्छौँ नि, त्यो निल्दाखेरि कसरी काम गर्छ नि, त्यो यो मुनितिर गएर यो माथि केही एसिडहरू आएको छैन क्लियर धकाल्ने पनि काम गर्छ के। त्यो मुखमा आएको सलाइभाहरूले धेरै नै हुन्छ नि त, थोरै हामीले चाहिँ थाहा नपाएको हो, तर धेरै निलिरहेको हुन्छौँ के दिनभरि रातभरि पनि होइन, रातभरि भन्दा पनि दिनमा धेरै हुन्छ, यो तल गएर धकालिरहेको हुन्छ है। र त्यो सलाइभा प्रोडक्सनमा कम्ती भयो अथवा केही गडबड भयो भने तपाईँलाई अर्को तरिकाले जुन काम गरिरहेको थियो एसिडलाई तल धकाल्न अथवा खाने कन्टेन्ट तल धकाल्न, त्यसमा पनि असर हुनुभयो, राइट। त्यो चाहिँ स्मोकिङको कारणले थियो है। तपाईँ चुरोट खानुहुन्छ भने चुरोट बन्द गर्नु पर्यो, त्यो 9 नम्बरमा थियो। 10 नम्बरमा अल्कोहल, रक्सी खानुहुन्छ भने तपाईँ रक्सी बन्द गर्नुपर्छ। रक्सीले गर्दा यो जुन मैले स्पिङ्चर ढोका भने यो टाइट गरेर राख्नुपर्ने, जुन मुनिको एसिड माथि आउन नदिनु पर्ने थियो त्यसलाई यो खुल्ला गरिदिन्छ र माथि आउने सम्भावना रहन्छ है। रक्सी खान हुँदैन, रक्सी बन्द गर्नुपर्छ तपाईँलाई लामोदेखि समस्या हुने गरेको छ भने, राइट। अनि अल्कोहलले त यो टाइट हुनलाई लुज मात्रै गर्ने मात्रै होइन, अल्कोहलले त कुनै केसमा यो एसिड प्रोडक्सनमा पनि बढ्ने सम्भावना पनि रहन्छ। जुन नर्मल्ली एसिड त चाहिन्छ शरीरको लागि, अम्लीय पदार्थ अचानक बढी बढाइदिने पनि गर्न सक्छ है। त्यही भएर रक्सी रोक्नुपर्छ यदि तपाईँलाई चाहिँ ग्यास्ट्रिकको समस्या नियमित हुने गरेको छ भने। म रिक्याप गर्न चाहेँ, लामो गराउन चाहिनँ, तर म रिक्याप गर्न चाहेँ। पहिलो नम्बरमा तपाईँले ग्यास्ट्रिक जस्तो कसैले आफूलाई लाग्यो भने है, एसिड रिफ्लक्स लाग्यो भने तपाईँले गएर पेट सम्बन्धी डाक्टरकोमा गएर चाहिँ चेकअप गराउनु पर्यो है। सबैको चाहिँ फलाना एउटाले चाहिँ मलाई यसरी भयो उसरी भयो भने दुनियाँले दुनियाँ सजेसन गर्छ है। त्यो ग्यास्ट्रिक भनेर चाहिँ सबैले दुनियाँ रोगहरूलाई ग्यास्ट्रिक कम्बाइन एकदमै कमन टर्म हो कि नेपालमा ग्यास्ट्रिक भन्ने। त्यही भएर एसिड रिफ्लक्स नै हो कि होइन भन्ने कुरा पत्ता लगाउनु पर्यो है। एङ्जाइटी कारणले हुन्छ पनि मैले भने, दुनियाँहरू कारण पनि हुन्छन्। दोस्रोमा वेट लस गर्नु पर्यो है। तौल तपाईँको भुँडी ठुलो छ भने भुँडी घटाउनु पर्छ है। भुँडी चाहिँ नघटाउने, एकदमै ठुलो बनाउने, मलाई चाहिँ ग्यास्ट्रिकले पोल्यो भयो भनेर बस्नु भएन, आफूले पनि के गर्नुपर्छ ओके, औषधि मात्रै खाएर बस्नु भएन। औषधि अब केही उपाय भने औषधि छँदैछ, तर सधैँ औषधिको भर पर्न मात्रै भएन, राइट। अनि त्यो चिल्लो पदार्थहरू, घिउका तेलका खानेकुराहरू राति सुत्दाखेरि सकेसम्म कमै खाने, खास गरी राति सुत्नुभन्दा 4-5 घन्टा अगाडि नखाने है। र मैले अघि मिन्ट भन्थेँ, पेपरमिन्ट, चक्लेट, चिनीले बनेको चक्लेट होइन कि कोकाको चक्लेट, गार्लिक, लसुन, प्याज र कफी, त्यसले पनि असर गर्छ, त्यसमा पनि ध्यान दिनुहोस् है। सबैलाई असर नगरिकन धेरैलाई असर गर्छ यो स्पिङ्चरको लागि। ओके, खानेकुरामा दही सकेसम्म नियमित खानुहोस् है। सोलुबल फाइबर भन्थे, जुन चाहिँ चिप्लो कुराहरू हुन्छ तरकारीहरूमा, फलफुलहरूमा त्यो हुने त्यस्तो, अथवा बिन्सहरू, बोडीहरू, दालहरू प्रशस्त खानुहोस्, बाक्लो दालहरू। खाना खाँदाखेरि एकैपल्ट धेरै नखानुहोस् है। एकैपल्ट धेरै खाँदाखेरि त्यसले पुस गरेर माथि आउन सक्ने सम्भावना भयो है। थोरै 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 खानुहोस्, जसले गर्दा तल धकालिरहन मिल्यो, माथि ब्याकअप हुँदैन। त्यो 5 नम्बरमा थियो। छैटौँ नम्बरमा खाना खाने बित्तिकै नसुत्नुहोस् है, कम्तीमा 3 घन्टा कुर्नुहोस् है, किनकि यो खाना खाएर यहाँ बिचमा गएर रहन्छ नि, त्यो कुराहरू अलिक तल जाने समय पाउँछ कि 2 घन्टा पछि हो, 2 घन्टा मिनिमम 2 घन्टा, तर सकेसम्म 3 घन्टै भन्छु मैले। कसै कसैको अलि ढिलो डाइजेस्ट होला, ढिलो चाहिँ प्रोसेस होला, राइट। र सातौँमा चाहिँ तपाईँलाई यसो समस्या छ, रातभरि पेट पोल्छ भने खाटको माथिपट्टिको टाउकोपट्टिको मुनि खुट्टा छ, त्यसमा चाहिँ इँटाहरू राखेर 6देखि 8 इन्च बढाउनुहोस्, जसले गर्दा तपाईँलाई ग्राभिटीले गर्दा नै यो एसिडहरू माथि आए पनि तलै ओर्लियोस्। ओके, अलराइट। आठौँमा मैले भनेको थिएँ, कुनै तपाईँले खाने कुनै खाएको औषधिले गर्दा हो कि भनेर तपाईँले आफ्नो डाक्टरसँग कन्सल्ट गर्नुहोस्, आफै बन्द नगर्नुहोस्, फेरि आफ्नो डाक्टरसँग कन्सल्ट गर्नुहोस्। नौमा मैले के भनेको थिएँ भन्दा चुरोट खाने बानी छ नि, चुरोट बन्द गर्नुहोस्। एकदमै धुवाँ धुलो भएको ठाउँ हुन्छ नि, तपाईँ त्यस्तो ठाउँबाट सक्नुहुन्छ भने सर्नुहोस्, होइन भने अब अन्य उपाय गर्नु पर्यो। अलराइट। 10मा मैले के भनेको थिएँ, रक्सी बन्द गर्नुहोस्। Alright, that's all. म अर्को पटक अर्को डिफ्रेन्ट टपिक लिएर आउँछु। Thank you all for watching.